दृष्ट्वा लेभे पराम मुदम। र त्यसरी परम हर्षलाई प्राप्त गर्नुभयो चित्रधर्माले पनि यस्तो पुत्रलाई प्राप्त गरेर। कस्तो त भन्दा युवा अवस्थाका सम्पूर्ण धर्मलाई जान्ने, धर्मका ज्ञाता, प्रजा पालन गर्नलाई सक्षम भएका यस्तो देखिसकेपछि चित्रधर्म पिताले पनि विचार गर्नुभयो, अब राजा यिनैलाई बनाइदिन्छु, यिनै दृढधन्वालाई राजा बनाउँछु भनेर अनि राज्य सिंहासनमा नियुक्त गर्नुभयो, अभिषेक गराउनुभयो। कसलाई? दृढधन्वा राजकुमारलाई राजा बनाइदिनु भयो। र अनि के भन्नुभयो त? अतः परम, अब योभन्दा अब के छ र? संसार सार रहित भएको संसारमा रहेर अब भगवान पुरुषोत्तमको, भगवान श्रीकृष्ण जो मुरलीधर हुनुहुन्छ त्यस्तो भगवानको आराधना गर्दछु, जो प्रसन्न मुखारविन्दवाला, प्रसन्न मुखमुद्रा, प्रसन्न मुखारविन्द हुनुभएको, शान्त स्वभाव हुनुभएको, भक्तहरूलाई अभयदान दिनेवाला, सबैलाई कल्याण गर्नेवाला, धेरै धेरै राजा महाराजाहरू सबैले के गरे त भन्दाखेरि पुरुषोत्तम भगवानको आराधना गरेर भगवानलाई प्राप्त गर्दा भए। ध्रुवाम्बरीश शर्याति ध्रुवजी भन्नुभयो, अम्बरीश राजा, शर्याति, ययाति आदि गरेका राजाहरू, शिवी राजा र रन्तिदेव, शशबिन्दु, भगीरथ, यी सबैले भगवानको आराधना गरेर नरोकिकन बोल्न पाइने क्या भजन गरेर। श्री आनन्दकन्द भगवानको
जय जय हो।
त यी सबैले के अरे त भन्दाखेरि भगवानको आराधना गरेर प्रहलादजीले, विभीषणजीले, सबैले, भीष्म पितामहले, विदुरजीले, दुष्यन्त, भरत, यी सबैले यस लोकको भोगहरूलाई पनि प्राप्त गरेर पृथु उत्तानपादहरू सबैले भगवान पुरुषोत्तमको आराधना गरेर यस लोकको पनि सारा सुखभोग प्राप्त गर्दा भए र अन्तिममा मलाई प्राप्त गर्दा भए। त्यस कारणले गर्दा अतो के अरे अन्तिममा यिनीहरूले भगवानको आराधना गरेर भगवत प्राप्ति गर्दा भए। अब मैले पनि भन्नुहुन्छ चित्रधर्माले भन्नुहुन्छ, मैले पनि भगवान हरिको आराधना गर्दछु। हरि सेवन गर्नुपर्दछ। स्नेह बन्धनलाई परित्याग गरेर पत्नी परिवार आदिको जुन मोह छ यो मोह बन्धनलाई त्याग गरेर अब सम्पूर्ण धुरालाई, यो सम्पूर्ण चाहिँ भार चाहिँ आफ्नो छोरालाई सुम्पिएर भगवानको तपस्या गर्न जान्छु भनेर दृढधन्वालाई सबै राज्य दिएर अनि त्यस पछाडि आसक्ति रहित भएर पुलहाश्रममा यही नेपालमा आउनुभयो तपस्या गर्न भनेर चित्रधर्म नाम गरेका पिता जो हुनुहुन्छ दृढधन्वाका पिता आउनुभयो पुलहाश्रममा, गलेश्वरमा आउनुभयो। गलेश्वरमा आएर श्रीकृष्ण भगवानको स्मरण गर्न लाग्नुभयो। मनले भगवान श्रीकृष्णलाई स्मरण गरेर तपस्या गर्न लाग्नुभयो। कुनै पनि इच्छा आकाङ्क्षाहरू नलिएर भगवान निराहार बसेर निरन्तर भगवानको आराधना गरेर भगवानको सेवा आराधना गरेपछि केही समय पछाडि भगवत गतिलाई प्राप्त गर्नुभयो चित्रधर्मा राजाले। चित्रधर्मा राजा यसरी चाहिँ परमपद हुनुभयो भन्ने कुरा अब पहिले त अब सूचना त्यस्तो थिएन होइन, कता कताबाट पछि पछि थाहा पाउनुभयो, सूचनाको संसार थिएन, बिस्तारै बिस्तारै थाहा पाउनुभयो। अनि वैष्णवी गति प्राप्त गर्नुभएको आफ्नो पिताजीले यो थाहा पाइसकेपछि अनि अर्धदेही कर्महरू गर्नुभयो। दृढधन्वा राजाले आफ्नो पिताजीको सम्पूर्ण कर्महरू गर्नुभयो, पितृभक्तिको साथमा विद्वानहरूको वचनमा अवस्थित भएर गर्नुभयो र पुष्करावर्त क्षेत्रमा अत्यन्त सुन्दर क्षेत्रमा त्यहाँ राज्य गर्न लाग्नुभयो। नीतिशास्त्रमा पनि पारङ्गत हुनुहुन्छ श्री दृढधन्वा राजा। र उनकी पत्नी कस्तो त भन्दा गुणसुन्दरी, शीलवती, शील स्वभावले सम्पन्न भएकी गुणसुन्दरी विदर्भ देशकी राजाकी छोरी छिन्। रूपले संसारभरिमा त्यति राम्रीहरू कोही पनि छैनन्, त्यति सुन्दरी छिन्। अनि चार भाइ छोराहरू पनि भए। चारुमती नाम गरेकी एउटी सर्वलक्षण संयुता छोरी पनि भइन्। र चित्रवाग, चित्रबाहु, मणिमान, चित्रकुण्डल चार भाइ छोराहरू यी सबै भइसकेपछि दृढधन्वा गुणले प्रख्यात हुनुभएको छ। आफ्नो गुणले प्रख्यात हुनुभयो, शान्त दान्त शान्त स्वभाव हुनुभएका, जितेन्द्रिय, दृढ व्रतमा दृढ भएका, रूपवान पनि हुनुहुन्छ, गुणवान हुनुहुन्छ, शूरवीर, प्रकृतिले नै सुन्दर, जसको स्वरूपै सुन्दर छ, यस्ता दृढधन्वा राजा वेद वेदाङ्गलाई जान्नु भएको छ र बोल्नलाई अति चतुर हुनुहुन्छ, वाग्मी होइन। वक्तृत्व कस्तो छ भन्दाखेरि जति बोल्दै गर्दै त्यति सर होइन त्यो वाणीहरू आइरहन्छ। वाग्मी, धनुर्विद्या विशारद, धनुर्विद्यामा पारङ्गत भएका, सबै कुरा सम्पूर्ण शत्रुहरूलाई जितेका, शत्रु सङ्घलाई, शत्रु समुदायलाई समाप्त पार्न सक्ने क्षमता राख्नेवाला, क्षमा गुण यति धेरै छ क्षमा गर्नु पर्यो भने पृथ्वी समान गम्भीरता कस्तो थियो त ती राजामा भन्दा समुद्र समान, समुद्र समान गम्भीर, पृथ्वी समान क्षमा गर्ने पृथ्वीले सबै सहनुहुन्छ। त्यस्तै अति सहनशील पनि हुनुहुन्थ्यो, पितामह समान साम्य हुनुहुन्थ्यो, सबैलाई बराबर हेरेर ब्रह्माजी समान। चाँडै प्रसन्न हुने देवतामा जसरी शङ्करजी चाँडै प्रसन्न हुनुहुन्छ त्यस्तै प्रकारको छिट्टै पनि प्रसन्न हुने। तर एक पत्नी व्रतधर, तर एउटै विवाह गर्ने, बहुविवाह पटक्कै गर्नु भएन। ती दृढधन्वा राजाले एक पत्नी व्रतलाई धारण गर्नुभयो। किनभने पत्नी पतिव्रता भए के अरे पत्नी पतिव्रता भए जस्तै पति पनि पत्नी व्रत हुनुपर्छ भन्ने कुरा यहाँ दृढधन्वा राजाले देखाउनु भयो। एक पत्नी व्रतधर भनेर एउटै पत्नीलाई स्वीकार गरेर जीवनभर रहनुभयो। दोस्रो रघुनाथ जस्तै, दोस्रो रामचन्द्र जस्तै राम भगवानले दोस्रो विवाह गर्नुभयो। सीताजी नभएको बेलामा सीताजीको मूर्ति नै बरु सीताको के बनाएर, सुनको सीताको मूर्ति बनाएर बरु यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि पति पत्नी चाहिन्छ, अश्वमेध यज्ञ गर्दाखेरि नैमिषारण्य क्षेत्रमा, तर विवाह गर्नु भएन होइन। उनी सीतालाई नै पत्नी मान्नुभयो, एउटै पत्नीको व्रतलाई धारण गर्नुभयो। त्यस्तै एउटै पत्नी मात्रै स्वीकार गर्ने रामचन्द्र जस्तो मर्यादा पुरुषोत्तम राम समान, त्यस्तै दृढधन्वा राजा पनि एक पत्नी व्रतधर हुनुहुन्थ्यो। पत्नी व्रत। त्यस्तै प्रकारले अति उग्र पराक्रमी हुनुभएका सद्धर्मी दोस्रो कृतवीर्यका छोरा सहस्रार्जुन जस्तै अत्यन्त प्रभावशाली पनि हुनुहुन्थ्यो। त्यस्तै धेरै प्रकारले रातिमा सुतिरहेको बेलामा एकचोटि राजालाई चिन्ता हुन्छ, यो वैभव मलाई कसरी प्राप्त भयो, यो सारा ऐश्वर्यहरू कसरी प्राप्त भयो, कुन पुण्यले प्राप्त भयो होला भनेर सम्झिनुहुन्छ। अब एकछिन भगवानको केही नाम स्मरण केही गरौँ, त्यस पछाडि अगाडि प्रसङ्ग बताउँला।
हरि रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ताली बजाऊ है ताली। रामलाई देखे मैले झुल्के घाममा, रामलाई देखे मैले झुल्के घाममा, श्यामलाई देखे मैले जुनेली रातैमा, श्यामलाई देखे मैले जुनेली रातैमा। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। श्री राधे। आज मैले राम देखे देखे
श्री आनन्द कन्द भगवानको। ओम। यसरी यो वैभव, सारा वैभव मलाई कसरी प्राप्त भयो, यही कुरा श्री दृढधन्वा राजा भन्नुहुन्छ। यसरी रातिमा सुतेको बेलामा रातभरि निद लागेन राजालाई। कसरी पत्नी पतिव्रता छिन्, मेरी पतिव्रता पत्नी गुणसुन्दरी, सारा सर्वगुणले सम्पन्न भएकी त्यस्तै पत्नी प्राप्त भएकी छिन् र सारा धन वैभवहरू यति धेरै छ कि कुबेरको धन जस्तै छ। कुन पुण्यले गर्दा मैले प्राप्त गरेँ, कहिले कहाँबाट मिल्यो होला, यस जन्ममा त मैले पुण्य गरेको छैन, कसलाई सोध्ने होला, मेरो भाग्यको कारण भनेको यति सुख पाउनुको कारण कहिलेकाहीँ हुन्छ नि, धेरै सुख पाउँदा धेरै दुःख पाउँदा पनि कुन पाप गरेको रहेछ र यत्रो दुःख पाइए। तर सुख पाउँदाखेरि चाहिँ कोही कोहीले मात्रै भन्ला यति धेरै सुख पाइयो के कारणले होला भनेर खोजी गर्ने त पाउन गाह्रो छ। तर राजालाई चाहिँ त्यस्तो लागेछ मनमा, यति धेरै सुख यति धेरै आनन्द मलाई के कारणले चाहिँ प्राप्त भयो, मैले जान्न सकिनँ। त्यस भएर कसलाई गएर सोध्ने होला। रातभर निद लागेन। निद नलागिसकेपछि यसरी चिन्ता गर्दा गर्दै रात यत्तिकै बित्यो। अनि ब्रह्म मुहूर्त भइसकेपछि स्नान गरेर विधिपूर्वक स्नान गर्नुभयो, सबै कुरा गर्नुभयो र उदाउँदै गरेका सूर्यलाई अर्घदान दिनुभयो र ब्राह्मणहरूलाई नमस्कार गरेर घोडा चढ्नुभयो। राजा कसैलाई भन्नु भएन, फ्याटफुट घोडामा चढेर वनतिर भागिहाल्नुभयो। धनुष बाण लिएर वनमा जानुभयो। अब पछि पछि बल्ल कता जानुभयो राजा भनेर ती सेनाहरू पछि पछि राजालाई सहयोग गर्नु पर्यो भनेर पछि पछि जाँदा भए। यस्ता प्रकारले घोडामा चढेर जङ्गलतर्फ जानुभयो। जङ्गलमा गइसकेपछि मृगया गर्न, शिकार खेल्न भनेर निस्किनुभयो। आज धेरै धेरै मृगहरूलाई, बराहहरूलाई, शार्दूल भनिन्छ, सिंहहरूलाई सबैलाई मार्नुभएछ। अनि गवैयालाई इत्यादिलाई बेला बेलामा प्र्याक्टिस गर्नुपर्छ अरे कि, होइन, प्र्याक्टिकल भन्छ। त्यो प्र्याक्टिकल नगरेदेखि राजाले बेला बेलामा युद्ध कसरी गर्ने, क्षत्रिय धर्म हो भनेर जानुभयो, सबै गर्नुभयो। अनि एउटा मृगलाई चाहिँ बाण हान्नुभएछ, त्यो बाण लाग्यो मृगलाई, त्यो रगत चुहाउँदै चुहाउँदै गयो, त्यो रगतको धाराको बाटो हेर्दै हेर्दै जानुभयो, तर झाडीभित्र कता कता गएर कता भित्र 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 गयो, त्यो मृगलाई भेट्टाउन पनि सक्नु भएन। दिउँसो एकदम गर्मीको समय छ। अनि त्यस पछाडि त एकदम केही पनि नभेटेपछि त्यो कतै हरायो। त्यो मृग हराइसकेपछि तिर्खाले अत्यन्त आत्तिरहनु भएको थियो। एउटा तलाउ भेटाउनु भएछ। त्यो जङ्गलको बिचमा एउटा तलाउ थियो, त्यो तलाउमा जानुभयो। समुद्र समान भएको तलाउमा गएर चिसो पानी पिउनु भयो। अनि एउटा चाहिँ घना छाया भएको, एकदम बाक्लो छाया भएको वटवृक्ष रहेछ, बरको छहारी पनि रहेछ त्यो जङ्गलमा। जङ्गलमा कहीँ पनि अब यस्तो आउँछन् बटुवाहरू बसुन् भनेर बनाइएको रहेछ। त्यसै ठाउँमा गएर बस्नुहुन्छ। फेरि पानी पिएर घोडालाई लगेर त्यहीँ बरको रुखमा बाँधिदिनु भयो। बाँधेर अनि त्यहाँ आराम गरेर बस्नुभयो। बस्दा बस्दै त त्यसै रुखमाथि एउटा कहाँ कहाँबाट एउटा सुँगा आइपुग्यो। सुँगा आएर हाँगामा बसेर सुँगाले चाहिँ मनुष्यको भाषामा, मनुष्यको बोलीमा, अब त्यति बेला चाहिँ मनुष्यको भाषा संस्कृत थियो, त संस्कृतमा त्यो सुँगाले भन्दछ, विद्यमानातुल सुखम आलोक्यातीव भूतले। ओहो, विद्यमान सुखमा यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुखलाई देखेर हे राजन, तिमी किन धेरै सुखलाई देखेर धेरै सुख प्राप्त गरेर म जस्तो सुखी अरू कोही छैन भनेर आफूलाई सम्झेका छौ है। तर तिमीले आत्मचिन्तन गरेका छैनौ, तत्त्वचिन्तन गरेका छैनौ। तत्त्वचिन्तन बेगर कसरी पार हुन्छौ र? तत्त्वचिन्तन बेगर चाहिँ तिमी पार हुन सक्दैनौ। यही कुरा सुँगाले भन्यो। अब नेपालीमा भनौँ न त होइन, कवितामा, संसारमा रहेका ती सुख भोगेर त्यसरी जान्दैनौ तत्त्वचिन्ता त जाउला पार कसो गरी। त्यस भएर संसारमा रहेको सुख भोगेर पार कसरी हुन्छ र? तत्त्वचिन्तन चाहिन्छ, तत्त्व ज्ञान चाहिन्छ। जान्दैनौ तत्त्वचिन्ता त जाउला पार कसो गरी। त्यस भएर कसरी पार हुन्छ हे राजन? पार हुनको लागि त तत्त्व ज्ञान हुनुपर्दछ।
बार बार त्यो सुँगाले भन्छ, दोहोऱ्याइरहन्छ। अब अरू कोही आएका छैनन्, एक्लै एक्लै शिकार खेल्नु भएको राजा। अनि त्यस पछाडि श्रुत्वा यो वचनलाई सुनेर मोहित हुनुभयो, हर्षित पनि हुनुभयो, मोहित पनि हुनुभयो। अर्थात् ज्ञानीहरूले के भन्दाखेरि बुझिँदैन, जान्ने व्यक्तिले अझै राम्रोसँग बुझिन भन्छ, नजानेर बुझे बुझे जानेछु भनेर भन्ने हो। तर उहाँले भन्नुहुन्छ, दृढधन्वा राजालाई भन्नुहुन्छ, ओहो यसले के भन्न खोजेको कुरा त बुझिएन कोही, न तत्त्वज्ञान तत्त्वज्ञान भन्छ, यो त नरिवल जस्तै, नरिवलको डल्लो जस्तै बाहिर भित्र त मिठो नरिवल हुन्छ, तर के गर्नु बाहिर के हुन्छ, बाहिर जटा हुन्छ, अनि त्यसपछि खपटा हुन्छ, अनि त्यसपछि बल्ल त्यो फलभित्र गोलो मिठो फल हुन्छ। त्यो मिठो फल पाउनलाई सजिलै छ त नरिवलको डल्लो बाहिरको जटासहित जटाले जसरी घेरेको छ त्यस्तै प्रकारले सुगाले भनेको कुरा पनि त्यो जटावाल नरिवल जस्तै भयो भनेर ए दृढधन्वा राजा भन्नुहुन्छ। ओहो नारिकेलमिवागम्यम, नरिवल जस्तो अगम्य, बुझी नसक्नु, यो दुर्बोधम, बोध गरेर नसकिने त्यस्तो प्रकारको सार समृद्ध भने सार वस्तु बताएको छ यो सुँगाले। अथवा कि सुखदेव नै उही वेद व्यासजीका छोरा सुखदेव नै, शुकाचार्य नै, सुखदेव नै सुगा बनेर आएको त होइन मलाई ज्ञान दिन, संसारमा डुबिरहेर संसारको सुखमा डुबिरहेको मलाई उद्बोधन गर्नको लागि स्वयं सुखदेवजी नै आउनुभयो कि परमहंसाचार्य सुखदेवजी महाराज हो को हुनुहुन्छ होला उहाँ? किनकि म पनि त श्रीकृष्ण सेवक हुँ, श्रीकृष्ण भगवानको सेवक हुनुहुन्छ उहाँ पनि। सुखदेवजी महाराज श्रीकृष्ण भगवानको अनन्य भक्त। श्रीकृष्ण सेवकम मूढम, तर मूर्ख छु। श्रीकृष्ण भगवानको सेवक त हो तर मूर्ख छु, मूर्ख अज्ञानी, संसारमा डुबिरहेको मलाई उद्धार गर्नको लागि विष्णु राजलाई जसरी चाहिँ परीक्षित राजालाई उद्धार गर्न सुखदेवजी पाल्नुभयो कृपा गरेर, हो त्यस्तै गरी मलाई उद्धार गर्नको लागि यी सुखदेव रूपमा आइपुगेछन् कि क्या हो, यसरी चिन्तन गर्नुभयो। तर एकछिनमा त के भयो भने यसरी सोच्दा सोच्दै उनका सेना के राजालाई खोज्दै खोज्दै आइपुगे। कहाँ जानुभयो कहाँ जानुभयो भन्दै खोजी गर्दै गर्दै जङ्गलमा त्यहाँ आइसकेपछि बल्ल राजालाई भेटे। भेट्न साथ त त्यो सुँगा त कहाँ कहाँबाट त्यहाँबाट उडेर गयो, विलिन भयो कि के भयो के भयो छैन फेरि। अनि सुगा हराइहाल्यो। यति भनेर सुँगा चाहिँ अदर्शन भयो, अदृश्य भयो। त्यस पछाडि सेना आइसकेपछि हरायो। नभए बार बार भनिरहेको थियो, श्लोक पढाइरहेको थियो राजालाई। त्यस भएर अब त्यस पछाडि राजा आफ्नो नगरमा आउनुभयो, फर्केर आउनुभयो, महलमा आउनुहुन्छ, तर चिन्ता त्यही छ, त्यो सुँगाले के भनेको होला। पहिले चाहिँ चिन्ता एउटा थियो, त्यो चिन्ताले चाहिँ दगुरायो वनमा पुर्यायो है, वनमा पुग्नुभयो ठिकै। अब मन बहलाउनको लागि फेरि वनबाट यता आउँदाखेरि फेरि त्यो सुगाले के भनेको हो भन्नुहुन्छ, सोच्नुहुन्छ, खान पनि मन लाग्दैन, कसैसित बोल्न पनि मन लाग्दैन राजालाई। राजा एकदम चिन्तित हुनुहुन्छ। यस्तो प्रकारको यो अवस्था देखिसकेपछि रानी अत्यन्त चिन्तित हुनुभयो। र त्यस पछाडि वाच्यमानोपि नावोचत, जति बोलाए पनि बोलाउँदा पनि नावोचत, बोल्दै बोल्नुहुन्न है। विनिद्रस्त्यक्त भोजन, निद नै त्याग गरेर, भोजनै त्याग गरेर बस्नुभएको छ। साँझ भोजन गरिबक्सोस् न हे राजन, हे महाराज, भोजन त गरिबक्सोस्, कमसेकम चिन्ता जे भए पनि पछि विचार गरौँला। त्यता पनि राजालाई मन छैन, अनि भोजन गर्ने पनि मन छैन, निद पनि निदाउँदा सुत्न खोज्नुहुन्छ तर निद पनि लाग्दैन। रानीले कति बोलाउनुहुन्छ, अब त्यो सुँगाले भनेको मैले त बुझिनँ, मैले कति शास्त्र पढेको, अब श्रीमतीलाई भनेर के पो पत्ता लाग्ला भनेर भन्दा पनि भन्नुहुन्न फेरि है। त्यस्तो किसिमको मनमै राखिरहनु भएको छ। त्यस भएर वाच्यमानोपि नावोचत, जतिचोटि बोलाउँदा पनि बोलाउँदा हजुर के भयो हजुरलाई, पहिले पहिले त बोल्नुहुन्थ्यो यस्तो भयो उस्तो भयो अथवा यस्तो भयो यो कारण हो भन्नुहुन्थ्यो, आज किन बोल्नुहुन्न हजुर? श्रीमतीले धेरै सोचिन्, महारानीले धेरै सोध्नुभयो, तर पनि बोल्नुहुन्न। एकान्तमा आएर रानीले सोध्नुभयो, फेरि राजासँग सोध्नुभयो, हे राजशार्दूल, हजुर त राजामा श्रेष्ठ हो नि, राजामा श्रेष्ठ, यस्तो मनलाई अमिलो बनाएर अनुहार अँधेरो बनाएर बस्न सुहाउँदैन, हजुर त विश्व विजयी हो, सारा विश्वभरका सबैले तपाईँलाई मान्छन्, चक्रवर्ती सम्राट हुनुहुन्छ, चक्रवर्ती सम्राट भएर यसरी चाहिँ मलिन भएर नबोलिकन एकदम दुखित भएर बस्न सुहाउँछ? सुहाउँदैन। उठ्नुहोस् हे राजन, केही भोगहरूलाई भोग गर्नुहोस्, भोजन गर्नुहोस्, केही गर्नुहोस्, बोल्नुहोस्। धेरै अनुनय विनय गर्दा पनि केही बोल्नु भएन। तर यस सुगाको कुरालाई याद गर्नुहुन्छ। दुर्गेयम, फेरि सोच्नुहुन्छ दुर्गेयम अमरैरपि, मैले त होइन देवताहरूले पनि बुझ्न सक्दैनन् यो कुरा त। त्यो सुगाले भनेको कुरा त सायद देवताहरूलाई सोधेको भए पनि देवताहरूले उत्तर दिन सक्दैन, त्यस्तो कुरा बोलेको छ त्यो सुगाले। त्यस भएर दुर्गेय छ भने जानी नसक्नु छ देवताहरूले पनि। हो, त्यो सुगाले भनेको कुरा त त्यो तथ्य कुरा हो, सत्य कुरा। तर धेरै धेरै सास, लामो लामो सास फेर्नुभयो। आज पतिदेवलाई के भयो, आज किन बोल्नुहुन्न? आफ्नो पतिको दुःखलाई देखेर अत्यन्त पीडित भएर अनि के दुःख हो भन्ने कुरा पनि थाहा नपाएर अत्यन्त चिन्तित भएर चिन्ता कारणम उत्कटम, तर चिन्ताको कारण, उत्कट चिन्ताको कारण पनि नजानेर चिन्तित भएर बसिरहेकी छिन् एकान्तमा। यस्ता प्रकारले केही समय बित्दै बित्दै गयो र यसरी बस्दा बस्दै त्यो सन्देहरूपी समुद्रबाट पार हुन सक्नु भएको थिएन। त्यो सन्देहको सागरबाट कसरी उत्रने होला भनेर सम्झिरहेको बेलामा नारदजी भन्नुहुन्छ, यसरी चिन्ता गर्दा गर्दै दृढधन्वा राजाले चिन्ता गर्दा गर्दै त विमलम विमलम चरितम हि वैष्णवम, नारायण भगवानसित प्रश्न गर्नुहुन्छ, यो निर्मल चरित्र अरे वैष्णवको चरित्र, विष्णु भक्तको चरित्र, र विमलम चरितम हि वैष्णवम कलुषम हन्ति, थोरै पनि सुन्यो भने निर्मल वैष्णवको चरित्रले, विष्णु भक्तको चरित्रले थोरै पनि सुन्यो भने सारा पापहरू विनाश भएर जान्छन्। त्यस भएर अब अगाडि के भयो त यो पनि सुनाइबक्सोस् भन्नुभयो। अब यसरी चिन्तामै चिन्तित भइरहेको बेलामा, चिन्तित अवस्थामा त्यही बेलामा राजाको राजमहलमा वाल्मीकि ऋषि आइपुग्नुभयो, जसले रामायणको रचना गर्नुभएको थियो। सुन्दर वाल्मीकि रामायणको रचना गर्नेवाला, दिव्य रामचरित्र बनाउनेवाला वाल्मीकि महर्षि नै आइपुग्नुभयो। टाढैबाट देखेपछि स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। वाल्मीकि ऋषिलाई घरमा ल्याएर स्वागत गरेर सिंहासनमा राखेर अर्घ्य दिएर चरण प्रक्षालन आदि गर्नुभयो। र चरण प्रक्षालन गरेर हातमा पाउ राखेर भने चरण राखेर चरण लालन गर्दै भनेको चरण सेवा गर्दै गर्दै अनि दृढधन्वा राजाले प्रश्न गर्नुभयो, होइन, पूजा गर्नुभयो। त्यसपछि चरणोदकलाई चाहिँ शिरमा धारण गर्नुभयो, स्निग्ध वाणीमा बोल्नुभयो। दृढधन्वा राजा भन्नुहुन्छ, हे भगवान, हे ऋषिश्वर, आज म धन्य भएँ, आज भाग्यवान बनेको छु म, आज मेरो जन्म सफल भएको छ। यद्यार्थो धिगत प्रभो, मेरो चाहिँ आज मेरो के भयो त भन्दा अर्थ चाहिँ प्राप्त गरेँ मैले, अर्थात् मेरो उद्देश्य पुरा भयो। श्रुतम मे सफलम जातम, मैले पढेको पनि पुरा भयो, मेरो विद्या पनि सफल भयो। किनकि हजुरलाई मैले आज देखेँ, मैले के वर्णन गर्नु, मेरो भाग्यको प्रशंसा गरेर म सक्दिनँ। जगतलाई पवित्र गर्नेवाला, जगतलाई पवित्र गर्नेमा पनि पवित्र गर्नेवाला हे ऋषिश्वर, हजुरलाई मेरो प्रणाम छ। श्री आनन्द कन्द भगवानको
जय जय हो,
यसरी सोध्नुहुन्छ। र त्यसबाट जगतलाई पवित्र गर्नेवाला, जगतलाई पवित्र गर्नेमा पनि पवित्र गर्नेवाला हुनुहुन्छ तपाईँ भनेर दृढधन्वा राजाले भन्नुभयो। यति भनेर जब विराम लिनुभयो त्यसपछि राजा अत्यन्त विनम्र भएर बस्नुभएको छ। विनम्र भएर बस्दा बस्दै अब त्यस पछाडि वाल्मीकि ऋषि अत्यन्त हर्षित भएर सोध्नुहुन्छ, साधु साधु नृपश्रेष्ठ, हे राजामा श्रेष्ठ हुनुभएका हे राजन, साधुवाद गर्नुहुन्छ। धन्य हो, धन्य हो राजन, हजुरलाई धन्यवाद छ। हजुर राजामा श्रेष्ठ हुनुहुन्छ, त्यसबाट हजुरलाई यस्तो चिन्ताले आतुर देखिरहेको छु मैले। चिन्ताले आतुर किन हुनुहुन्छ हजुर, बताउनुहोस्। तद् वदस्व मे, बताउनुहोस्। श्री लक्ष्मीनारायण भगवानको त्यो तपाईँको मनभित्रको कुरा बताउनुहोस्।
जय जय हो,
हजुर केही भित्रबाट केही बोल्न चाहनु भएको छ, केही बोल्न चाहनु भएको छ, तर बोल्न सक्नु भएको छैन। तर बोल्नुहोस्, के छ मनमा, मनको गाँठो के हो हजुरले बताउनुहोस् भनिसकेपछि अब दृढधन्वा राजा भन्नुहुन्छ, हजुरको चरणको कृपाले गर्दा मलाई सुखै सुख छ, आनन्दै आनन्द छ। हे ऋषिश्वर, सबै आनन्द त सबै आनन्दै आनन्द छ, तर एउटै कुरा मात्रै मलाई अलिकति चिन्ता छ। के चिन्ता छ त भन्दाखेरि, हे विद्वान, हजुर विद्वान हुनुहुन्छ, मेरो हृदयमा एउटा शङ्का रहेको छ, त्यो शङ्कालाई कसले हटाइदेला भन्ने चाहिँ मलाई ठुलो चिन्ता छ। त्यसैले त्यो कसरी, कुन चिन्ता हो त भन्दाखेरि त्यो चिन्तालाई हजुरले हरण गर्नुहोस्। त्यो वनमा रहेको सुँगाले भनेको कुरा, वनमा बसेको सुँगाले वरको रूपमाथि बसेर जो बतायो त्यो कुरालाई मैले बुझ्न सकिनँ। त्यस भएर तम अपाकुरु शल्यं त्वं वन्यकीरमुखोद्गतम्, वनमा रहेको सुँगाको मुखबाट निस्केको त्यो कुरालाई हजुरले अपाकरण गर्नुहोस्, हटाइदिनुहोस्। कुनै समयमा यहाँ राजाले भन्नुभयो, कुनै समयमा म शिकार खेल्न गएको थिएँ, जङ्गलमा जाँदा यसरी सुँगाले यस्तो यस्तो भन्यो, अब भनिसक्यो भर्खरै भनेको। त्यस भएर त्यो तत्त्व चिन्ता नगरिकन, तत्त्व चिन्तन नगरिकन कसरी पार होला र भनेर त्यो सुँगाले भन्यो, संसारको सुख भोगेर मात्रै पार भइँदैन भनेर बताएको थियो। अब त्यो कुरा मैले बुझ्नै सकिनँ ऋषिश्वर, यसको तात्पर्य के होला हजुरले बताइदिनु पर्यो। त त्यस भएर अब त्यो सुँगाले चाहिँ त्यस्तो प्रकारले भनेको मैले अर्थै बुझ्न सकिनँ, त्यही चिन्ता मेरो मनमा गडिरहेको छ। मेरो हृदयको चिन्ता सबभन्दा ठुलो यही हो। र अर्को कुरा मेरो के छ त भन्दा, मैले पहिल्यैदेखि शङ्का गरिरहेको कुरा अर्थात् मनमा लागेको कुरा, मलाई यो राज्यको सुख कसरी प्राप्त भयो है, यस्तो सुन्दर राज्य मैले कसरी प्राप्त गरेँ, र छोरा पनि कतिभन्दा राम्रा सर्वगुण सम्पन्न छोराहरू छन्, चार भाइ छोराहरू छन्, छोरी पनि एक बहिनी छिन्, र फेरि पत्नी पनि पतिव्रता यस्ती छन् कि संसारमा पाइ नसक्नु छिन्। रूपले पनि त्यस्तै, गुणले पनि त्यस्तै, रूपले गुणले सबै प्रकारले संसारमा पाइ नसक्नु त्यस्ती पत्नी पतिव्रता पनि कसरी भइन्। र मेरो फेरि रमणीय हात्ती घोडा रथ आदि यस्ता धेरै धेरै सेनाहरू पनि छन्, धेरै सेनाहरू सम्पत्तिहरू छन्। समृद्धि कति छ त भन्दा समृद्धि अतुला ब्रह्मन, वर्णन गरेर नसकिने धेरै समृद्धि छ। कुन पुण्यले मैले पाएँ होला, यो जन्ममा त त्यति पुण्य गरे जस्तो लाग्दैन मलाई। त्यस भएर हजुरले बताइबक्स्योस् के कारणले होला भनेर वाल्मीकि ऋषिसँग भनिसकेपछि एकछिन त वाल्मीकि ऋषिले यसो आँखा चिम्म गर्नुभयो, ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि प्राणायाम गरेर ध्यान गर्नुभयो र सबै कुरा थाहा पाउनुभयो। राजाको सबै कुरा थाहा पाइसकेपछि बस अमला हातमा राखेको अमला जस्तै चारैतिरबाट सम्पूर्ण राजाको वृत्तान्त बुझेर, पूर्वजन्म वृत्तान्त बुझेर अनि भन्न लाग्नुभयो। वाल्मीकि ऋषि बताउनुहुन्छ, निश्चय गरेर भन्नुहुन्छ, हे राजन, तपाईँको पूर्वजन्म वृत्तान्त मैले थाहा पाएँ, अब सुन्नुहोस्, अब के कारणले भयो, कसरी भयो, अब सबै इतिवृत्त बताउँदछु। तपाईँ यसभन्दा अघिल्लो जन्ममा, पूर्वजन्ममा द्रविड देशको राजा हुनुहुन्थ्यो। के अरे राजेन्द्र भगवान होइन, तपाईँ चाहिँ ब्राह्मण हुनुहुन्थ्यो द्रविड देशको। द्रविड देश भनिन्छ दक्षिण भारत। त दक्षिण भारतको ठाउँमा भगवान श्रीकृष्णले यहाँ सुनाउँदै हुनुहुन्छ कथा। त त्यस भएर के अरे राजेन्द्र भनेको दृढधन्वालाई वाल्मीकि ऋषिले पनि बताउँदै हुनुहुन्छ, भगवान द्रविड देश, तपाईँ द्रविड देशमा उत्पन्न हुनुभएको सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। पूर्व जन्ममा ताम्रपर्णी नदीको तीरमा तपाईँ बस्नुहुन्थ्यो र अत्यन्त तपाईँ धार्मिक हुनुहुन्थ्यो, सत्य बोल्नेवाला, जस्तो जस्तो प्रकारले प्राप्त छ त्यो जसरी पनि मिलेको वस्तुद्वारा तपाईँ सन्तुष्ट गर्नु, सन्तोष भएर बस्नुभएको थियो। वेद अध्ययन गर्नेवाला, विष्णु भक्तिमा परायण हुनुभएको यस्तो तपाईँ हुनुहुन्थ्यो। र विष्णु भक्ति परायण अनि अग्निहोत्र गर्ने भनेको अग्निहोत्र गर्ने, हवन गर्ने, अग्निमा हवन गर्ने, विभिन्न प्रकारका यज्ञ यागहरू गरेर सन्तुष्ट गराउनु भएको थियो तपाईँले। तोषयामास तम हरिम, हरि भगवानलाई प्रसन्न गर्नुभएको थियो। यसरी बस्दा बस्दै तपाईँकी पत्नी थिइन् वरवर्णी सुन्दरी गौतमी नाम गरेकी पत्नी थिइन्। ती अत्यन्त गौतम ऋषिकी छोरी, अत्यन्त प्रख्यात भएकी गौतमी तपाईँकी पत्नी थिइन्, पतिव्रता थिइन्। सुदेव ब्राह्मण तपाईँ हुनुहुन्थ्यो र नित्य नित्य पतिको सेवा गर्दथिन् ती गौतमीले। कसरी त भन्दा जसरी पार्वतीले भवानीले भूत भावना शङ्करजीको गर्नुहुन्छ, शिवजीको पार्वतीले जसरी चाहिँ पातिव्रत्यद्वारा जसरी आराधना गर्नुहुन्छ त्यस्तै प्रकारले नित्यम पर्यचरत प्रेमना, प्रेमले एकदम भक्तिभावको साथमा भवानी भवम प्रभुम, पार्वतीले शिवजीको सेवा गरे जस्तै गरी ती गौतमीले सुदेव ब्राह्मणको सेवा गर्नुहुन्थ्यो। यसरी गृहस्थाश्रममा बस्दा बस्दै धर्म पालन गर्दा गर्दै धेरै समय बित्दै बित्दै गयो। धेरै समय बितिसक्दा पनि तर सन्तान भन्ने कुरा भएनछन्। सन्तान भएन। सन्तान नभएपछि एक समयमा आसनमा बस्नुभएको थियो सुदेव ब्राह्मण, सेवा गरिरहनु भएको थियो, आफ्नी पत्नीले सेवा गरिरहनु भएको थियो गौतमीले। अनि त्यही बेलामा चाहिँ एकदम गदगद वाणीमा एकदम दुखित भएर गौतमकी छोरीसँग गौतमीसँग भन्नुभयो, आफ्नो पत्नीको अगाडि भन्नुहुन्छ, त्यही सुदेव ब्राह्मणले भन्नुभयो, हे सुन्दरी, यो संसारमा सन्तान बेगर माने छोरा बेगर त सुख रहेनछ, छोरा छैनन्, सन्तति छैनन्, त्यस कारणले गर्दा सुख भन्ने कुरा छैन। त्यसभएर संसारमा छोरा बिना अर्थात् पुत्र बिना सुख रहेनछन्। पुत्र नभए त लोकान्तरको पनि सुख हुँदैन भन्छन्। लोकान्तरको पनि सुख मिल्दैन भनेको परलोकमा पनि सुख मिल्दैन भन्दछन्। किनभने त्यो पुत्र चाहिँ कसरी मिल्छ भने तपस्या गरेर, पूर्वजन्ममा तपस्या गरेको छ, दान गरेको छ भने मात्रै पुत्र प्राप्ति हुन्छ। यस भएर तपस्या र दानद्वारा प्राप्त हुने त्यो लोकान्तरको सुख, पुत्रद्वारा प्राप्त हुने पितृऋण मुक्त बनिने त्यो पुत्र प्राप्त नगरिकन कसरी पितृऋणबाट मुक्त बनिन्छ? सन्ततिद्वारा शुद्ध भएको वंश नै यस लोक र परलोकमा सुख प्राप्त गर्दछन्। त्यो प्राप्त नगरिकन, त्यस्तो सुन्दर पुत्रलाई प्राप्त नगरिकन मेरो जीवन निष्फल भएर गएको छ। आज अलिकति हाम्रो प्रारम्भ ढिलो भएको छ, 10-15 मिनट 15-20 मिनट अगाडि जान सक्छ है। 10-15 मिनट सल्लाह गरौँ, हुन्छ कि ठ्याक्कै रोकिदिउँ? हुन्छ। आज धेरै ढिलो भएको छ है, ढिलो भएको थियो, तर त्यसैले गर्दा अलिकति फाइदा हजुरहरूका निमित्त